यदि म थिइनँ भने मेरो यो छोरी र नातिनी मर्थे। उनीहरूले जिउँदै मारेको मेरो छोरी र नातिनीलाई।
जेठाजुले मलाई दिनरात ढोका ढकढकाएर कति थोक गर्थ्यो। म आफ्नो घरमा माइतमा गएर पनि बसेँ। मैले मम्मीलाई दिनरात रुँदै फोन गरेर अनि मम्मी छुट्टीमा आउनुभएको।
बाबाले तपाईँलाई तपाईँको माया लाग्छ कि लाग्दैन भन्दा के भन्नुभयो?
लाग्दैन भन्नुभयो।
श्रीमानसँग कुरा त भयो, तर श्रीमानले त त्यस्तो केही पनि भन्नुभएको छैन। म छोरी चाहिँ हेर्छु भन्नुहुन्छ, अब छोरी हेर्छु भन्दा खोइ त कसरी हेर्नुहुन्छ? जेठाजुले मातेर आउने, दिनरात मातेर आएर ढोका ढकढकाउने, ल म तन्न भएर त्यो ढोका अगाडि सुतिदिनुहुन्थ्यो। मैले मेरो आन्टीहरूलाई सानीमाहरूलाई कति फोन गरेर भन्थेँ, आएर कति सम्झाइदिनुहुन्थ्यो, बुहारी छ बुहारीलाई यसो नगर्नु भनेर कति भन्नुहुन्थ्यो। यदि तैँले यो कुरा बाहिर भनिस् भने तेरै बदनाम हुन्छ पनि भन्नुभयो मलाई जेठाजुले त्यतिखेर।
अब म विदेश हुन्जेली मैले नै यिनीहरूलाई हेरेँ। अब ज्वाइँ बाहिर जाने बित्तिकै भनेको कुरा उनीहरूले अब त्यो के षड्यन्त्र गरे, के कसो गरे, उनीहरूले फसाए, मेरो छोरीलाई फसाइएको हो त्यो।
अब को केटासँग गए भाइ युकेमा बस्ने भाइलाई थाहा रहेछ, अब गाउँको कसैलाई थाहा छैन गाउँको होइन, अब उहाँ बाहिर हुने मान्छेलाई थाहा रहेछ, मलाई मेरो बुढाले पनि भन्नुभएको छैन।
उसैले जिम्मा लगाइदिनु पर्यो। अब होइन मेरो छोरीसँग अब सानै उमेरमा लग्नुभयो, मेरो छोरीसँग चित्त बुझ्दैन भने ठिकै छ, उहाँको छोरी छ, ज्वाइँ अगाडि बढेर आउनुभयो भने म छोरी उहाँको दिन्छु। अब कुन हिसाबले हुन्छ मेरो छोरी म लिन्छु। अब मेरो भन्नु यति नै हो, मैले के भन्नु। त्यो सम्बन्ध नै उनीहरूले बिगारेको हो। त्यो रेली सम्बन्ध थियो भए उनीहरूले किन जिम्मा लाउन सकेनन् त्यतिखेर? त्यो सम्बन्ध उनीहरूले फसाउनु थियो र मेरो छोरीलाई अब दुःख दिएको।
म त मेरो छोरी त म अरूलाई दिन सक्दिनँ, उसकै बाउ खुद आएर म मेरो छोरी मसँगै राख्छु लान्छु भन्नुभयो भने ठिक छ, अरूको हातमा त म दिन सक्दिनँ नानी।
श्रीमान यस्तै हुनुहुन्थ्यो पहिल्यैदेखि कि कसरी माया पिरती बस्यो त्यस्तो मान्छेसँग?
खोइ कसरी बस्यो बस्यो सानै थिएँ, अब सानैमा फोनमा बोल्दा बोल्दै फकाएर लानुभएको।
के रिसाउनु भयो मिडियामा गयो भनेर तपाईँको श्रीमान चाहिँ?
रिसाउनु भयो किन गयो भनेर भन्नुभयो। अनि तपाईँलाई कतिचोटि फोन गरेको तपाईँ बोल्नै चाहनु भएन हामीसँग, मैले के गर्नु अब मेरो उपाय नै केही छैन, यो नानीलाई हाम्रो कारणले नानीको भविष्य नबिगारौँ।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला। दर्शक नमस्कार, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ र म भास्कर। दर्शक पनि हामीले केही समय अगाडि रोजी भट्टराई राईको भिडियो प्रसारण गरेका थियौँ र भिडियो प्रसारण गरे पछाडि उहाँको देवर हाम्रो सम्पर्कमा आउनुभएको थियो र उहाँले चाहिँ छोरीलाई मेरो घरमा लगेर राखिदिए, म पाल्छु, पालन पोषण गर्छु भनेर हामीलाई पनि भन्नुभएको थियो। र त्यस पछाडि रोजीजी र श्रीमानको पनि कुराकानी भयो भनेर सुनेको छु मैले। के कति कुराकानी भयो, के के भन्नुभयो उहाँको श्रीमानले उहाँको छोरीलाई कसरी अब भविष्य निर्धारण गर्ने उहाँको छोरीको भन्ने विषयमा फेरि हामी कुराकानी गर्नेछौँ। र आज भने हामीसँग कुराकानी गर्नका लागि रोजीको मम्मी, आफ्नो आमा, जन्मदिने आमा र रोजी हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ आन्टी, नमस्कार।
नमस्ते।
नमस्कार, मेरो उमा देवी भट्टराई हो।
तपाईँको नाम बताइदिनु न। रोजीजी, अब हामीले हिजो भिडियो प्रसारण गरेका थियौँ है। अब तपाईँको भिडियो प्रसारण गरे पश्चात तपाईँको देवर भन्नुहुन्थ्यो, उहाँ सम्पर्कमा पनि आउनुभयो, भिडियो हेर्नुभयो तपाईँले आफै चाहिँ?
हजुर हेरेको थिएँ।
त्यही त, अब धेरै दुःख लागेको छ। अब नानीको भविष्यको लागि हामीले यो भिडियो प्रसारण गरेको हो, निर्माण गरेको हो। तपाईँको श्रीमानसँग कुरा पनि भयो भनेर सुने मैले, के कति कुरा भयो श्रीमानसँग?
श्रीमानसँग कुरा त भयो, तर श्रीमानले त त्यस्तो केही पनि भन्नुभएको छैन। म छोरी चाहिँ हेर्छु भन्नुहुन्छ, अब छोरी हेर्छु भन्दा खोइ त कसरी हेर्नुहुन्छ?
अरू के भन्नुभयो त श्रीमानले चाहिँ? किन तपाईँले फोन गर्नुभएको थियो?
श्रीमानले मैले फोन गरेको थिएँ अनि आमाले उठाउनु भएको थियो, अनि आमाले बल्ल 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 कुरा गर्नलाई दिनुभयो। दिँदाखेरि छोरी म हेर्छु त भन्नुहुन्छ, तर कसरी हेर्ने, कहाँ लगेर हेर्ने, कता के नानीलाई के गर्ने, मलाई कसो गर्ने भनेर भन्दाखेरि उहाँले त्यस्तो केही पनि भन्नै भएको छैन।
आउनुहुन्न अरे उहाँ नेपाल?
अह आउँछु भन्नै हुन्न, आउँदिनै भन्नुहुन्छ।
अनि पैसा सैसा चाहिँ पठाउने कुरो भयो कि भएन?
पैसाहरू पठाउने त केही कुरै भएन, हेर्छु म मेरो छोरी हेर्छु मात्रै भन्नुहुन्छ, त्यति नै भन्नुहुन्छ।
पुरानो कुराहरू गर्नुभयो कि भएन?
पुरानो कुरा केही नै गर्नुहुन्न उहाँले त मसँग, त्यस्तो केही भन्नै हुन्न। भन्नुहुन्छ त उही देवरहरू सासूहरूले मात्रै हो।
त्यही त, अब मेरो देवरसँग कुरा भएको थियो, तपाईँको देवरसँग होइन। अब छोरीलाई मेरो घरमा राख्दे, म पालन पोषण गर्छु, अब दाइले के गर्छ त्यो थाहा भएन भनेर भन्दै हुन्थ्यो। के गर्ने त अब छोरीलाई चाहिँ?
देवरको घर चाहिँ कहाँ छ र? अनि देवरको घरै मैले अहिलेसम्म देखाएको छुइनँ।
देवरले त के भन्दै हुन्थ्यो भने तपाईँ भाउजू बस्छिन् भनेर मैले घर बनाएको, अहिले घरमा कोही छैन भन्दै हुन्थ्यो, कुन घर हो त्यो त थाहा भएन मलाई।
भाइले घर चाहिँ बनाउनु भएको थियो, भाइ आउनु भएको थियो, भाइ आएर मेरो यस्तो सबै भयो हो। मेरो बुढो पनि मसँग कुरा नगर्नु भएको, भाइ नै आएर हो। अहिले भाइले नानी लगेर मेरो घरमा छोडिदेऊ भन्दा मैले कसलाई छोड्ने, घरलाई लगेर छोडिदिने हो र नानी? अनि आमादेखि अलग कसरी छोरी छुटाउनुहुन्छ र भाइले? अब भाइले गरिदिन पर्यो सबै थोक।
अब पहिला भने घरमा बस्दाखेरि अब यो नानीलाई उनीहरूले याद गरेनन्। अब म विदेश हुन्जेली मैले नै यिनीहरूलाई हेरेँ। अब ज्वाइँ बाहिर जाने बित्तिकै भनेको कुरा उनीहरूले अब त्यो के षड्यन्त्र गरे, के कसो गरे, उनीहरूले फसाए, मेरो छोरीलाई फसाइएको हो। त्यो नफसाएको भएदेखि नभए ज्वाइँसँग किन त्यो फेरि उहाँ त्यो सबै कुराहरू गरेर अनि फेरि किन ज्वाइँसँग उनीहरूले बोल्नु, मलाई चाहिँ ज्वाइँसँग किन टाढा गराउँछन् उनीहरूले? मेन ज्वाइँ आउनु पऱ्यो नि त बोल्नुलाई, उनीहरूले भनेर हुन्छ, घर परिवारले भनेर हुन्छ। आज ज्वाइँसँग म बोलेको छुइनँ।
तपाईँ बोल्नु भएको छैन ज्वाइँसँग?
जब त्यो घटना भयो त्यहाँबाट ज्वाइँ मेरो सम्पर्कमा छैनन्, बोलेको छैन। यदि म थिइनँ भने मेरो यो छोरी र नातिनी मर्थे। उनीहरूले जिउँदै मारेको मेरो छोरी र नातिनीलाई। अब जस्तै मेरो छोरी सानो उमेरमा उनीहरूले लगे, त्यतिखेर पनि अब हामी उनीहरूको जस्तो अहिले मन थियो भने हामीले पनि त्यतिखेर एउटा सानो उमेरमा मेरो छोरी लगो भन्थे होला, हामीले पनि एउटा केस गर्थ्यौँ होला होइन, नाबालक केसमा हाल्थ्यौँ होला। तैपनि मेरो छोरीले माया गरेर गई, अब उनीहरूको माया प्रेमले गए होस् भनेर मैले त्यो कुरालाई छोडिदिएँ। तर अब पहिला ज्वाइँ विदेश नजाँदाखेरि ज्वाइँलाई पनि अब मैले अब सहयोग गरेको हो ज्वाइँ, अब ज्वाइँले बुझ्नु हुन्छ हुँदैन होइन। अब मैले पनि म सानो देशमा बसेर मैले पनि अब अलिअलि कमाइहरू तपाईँहरूलाई अब छोरी ज्वाइँ भनेर हेरेँ। तर तपाईँ अहिले विदेश जानुभयो, गएपछि अब यो कान्न तपाईँको आफन्त घरभित्रबाट निकाल्नुभयो। अब निक्ले पश्चात तपाईँले अब यो सबै आफ्नो अब हामी सबैलाई बिर्सिनु भयो ज्वाइँले, किन बिर्सिनु भएको त्यसरी? म चाहिँ त्यही मलाई गुनासो त्यसमा छ, ज्वाइँ आउनुपर्छ अगाडि बढेर, यथार्थ कुरा के हो। अब होइन मेरो छोरीसँग अब सानै उमेरमा लग्नुभयो, मेरो छोरीसँग चित्त बुझ्दैन भने ठिकै छ, उहाँको छोरी छ, ज्वाइँ अगाडि बढेर आउनुभयो भने म छोरी उहाँको दिन्छु। अब कुन हिसाबले हुन्छ मेरो छोरी म लिन्छु। अब मेरो भन्नु यति नै हो, मैले के भन्नु। मेरो छोरीलाई यहाँभन्दा धेरै पीडा अब नदिउन्, मेरो छोरीले अब धेरै पीडा खप्न सक्दिनँ यहाँभन्दा।
छोरी
अब मेरो भनाइ यति नै हो।
तपाईँ त अनि छोरीको घरमा पनि गएर बस्नुभयो भन्ने अघि भर्खर कुरा सुने मैले, किन बस्नु जानुभएको थियो छोरीको घरमा?
अब म बाहिर विदेशबाट आएर अब विदेशबाट पनि मैले छोरी र नातिनी मैले नै पैसा पठाएर हेर्थेँ, मैले नै पैसा पठाएर यिनीहरूले खाएर बसेका हुन्, ज्वाइँले पैसा पठाउनु भएन। अनि
जेठाजुले मलाई दिनरात ढोका ढकढकाएर कति थोक गर्थ्यो। म आफ्नो घरमा माइतमा गएर पनि बसेँ। मैले मम्मीलाई दिनरात रुँदै फोन गरेर अनि मम्मी छुट्टीमा आउनुभएको।
अलिक भन्नु न के के गर्थ्यो त जेठाजुले चाहिँ?
जेठाजुले मातेर आउने, दिनरात मातेर आएर ढोका ढकढकाउने, ल म तन्न भएर त्यो ढोका अगाडि सुतिदिनुहुन्थ्यो। मैले मेरो आन्टीहरूलाई, सानीमाहरूलाई कति फोन गरेर भन्थेँ, आएर कति सम्झाइदिनुहुन्थ्यो, बुहारी छ, बुहारीलाई यसो नगर्नु भनेर कति भन्नुहुन्थ्यो। यदि तैँले यो कुरा बाहिर भनिस् भने तेरै बदनाम हुन्छ पनि भन्नुभयो मलाई जेठाजुले त्यतिखेर। अनि खेती थियो, खेती गर्न जाँदाखेरि पनि कति टर्चर दिनुभयो जेठानीहरूले। म त्यहाँ बस्न नसकेको, मम्मीले मलाई आएर रुङ्न भयो। त्यो घरले मात्रै त मलाई के हुन्छ र, घरले मात्रै त केही हुँदैन नि।
के शारीरिक शोषण पनि गर्नु खोज्नुहुन्थ्यो कि जेठाजुले?
ढोकाहरू चाहिँ ढकढकाउने, राति 11-12 बजी मातेर आएर ढोका ढकढकाउने, ढोका खोल भन्ने। अनि किन यसरी बिहान सोद्धाखेरि किन यसरी ढोका ढकढकाउनु भयो दाइ भन्दाखेरि मलाई भात चाहियो भन्नुहुन्थ्यो। अनि मैले कहाँबाट दिने भात उहाँलाई?
जेठानी चाहिँ त्यो कुरो थाहा थिएन जेठानीलाई?
जेठानी उहाँको आफ्नै श्रीमतीसँग चाहिँ उहाँको पनि राम्रो त्यस्तो केही पनि थिएन, दाइ अब त्यत्तिकै यताउति हिँडिराख्नुहुन्थ्यो। अनि अरू जेठानीहरूले त त्यस्तो कुराहरू वास्तै त गरिदिनुहुन्न थियो, भरिसके यसलाई कसरी खेदाउँ यो घरबाट भन्ने मात्रै थियो।
जस तपाईँको बिहे भए पश्चातदेखि नै तपाईँलाई घरबाट निकाल्न खोजिरहेको कि पछाडि सम्बन्धहरू बिग्रिएपछि चाहिँ हो?
त्यो सम्बन्ध नै उनीहरूले बिगारेको हो। त्यो रेली सम्बन्ध थियो भए उनीहरूले किन जिम्मा लाउनु सकेनन् त्यतिखेर? त्यो सम्बन्ध उनीहरूले फसाउनु थियो र मेरो छोरीलाई अब दुःख दिएको, बुझ्दाखेरि दुःख दिएको रहेछ। र पनि मैले अब धेरै मेरो छोरीलाई अब विदेश बसेर पनि मैले धेरै अब सहयोग गरेँ, बसेँ मैले। अनि म डाइरेक्ट म छोरी भएकैमा आएँ बाहिरबाट आउँदाखेरि केही थिएन। अब ज्वाइँले पैसा पठाउनु हुन्न थियो, अनि कन्ट्याक्टमा आउनुहुन्छ कि भनेर हामीले कति कन्ट्याक्टमा लिन खोज्यौँ, त्यतिखेर पनि कन्ट्याक्टमा आउनु भएन।
ज्वाइँ पनि रहे पनि अब कहिलेसम्म रहेछ, ल ठिकै छ नि त, अब यो घरमा रुँगेर बस्दाखेरि एक न एक दिन त आउनुहुन्छ भन्दै भन्दाखेरि भन्दै हामी चाहिँ बस्थ्यौँ। तर ज्वाइँ कहिल्यै पनि कन्ट्याक्टमा आउनुहुन्न थियो। अनि त्यसो गर्दाखेरि अब छोरी पनि अब दिनदिनै अब डिप्रेसन जस्तो भइयो पनि। अनि खेती थियो उनीहरूको अलिकति, त्यो खेतीमा जाँदाखेरि पनि उनीहरूले अब तथा नाम भन्ने, जे पाए त्यही भन्ने।
टर्चर गर्ने कति थोक भन्दै भन्दै कति थोक चाहिँ भन्थे भन्थे आमा कति नराम्रो शब्दहरू युज गर्थे।
त्यो नराम्रो गाली गर्थे।
राईको घरमा बसेर, म राईकै बुहारी हो नि, तर राईको घरमा बसेर राईको खेती गर्न आएको, यिनीहरूको खेती छैन, हाम्रो छैन, तर त्यस्तो भन्ने क्या, मेरो माइतीको छैन, उनीहरू जति त छैनौँ हामी। रै पनि मेरो मम्मी सानै देश बसे पनि गर्नुभएको छ आफूले एक्लै पनि।
नानु के छ खबर?
ठिकै।
बाबासँग बोल्यो बिहान? के भन्नुभयो बाबाले?
के भन्नु भएन।
के भन्नु भएन? अनि बाबा कहिले आउने अरे त? अनि
बाबा पर्सि।
पर्सि बाबा आउँछु भन्नुभयो त? अनि बाबाले तपाईँलाई तपाईँको माया लाग्छ कि लाग्दैन भन्दा के भन्नुभयो?
लाग्दैन भन्नुभयो।
बाबालाई तपाईँको माया लाग्दैन अरे? तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन बाबाको माया?
लाग्छ।
अनि अरू के कुरा भयो बाबासँग?
अलि के भएन।
केही भएन। आन्टी अब तपाईँ उहाँकै घरमा गएर बसिरहँदाखेरि चाहिँ कस्तो थियो त व्यवहारहरू उहाँको घरमा?
जे यसको व्यवहार ठिकै थियो। अब म गएर
होइन, उहाँलाई गर्ने व्यवहार चाहिँ
कोही
अब
घरवालाले?
त थिएनन् हाम्रो घर।
कोही थिएनन्, त्यही त खेतमा खेती गर्नु जाँदाखेरि चाहिँ मेरो छोरीलाई उनीहरूले तथा नाम भन्थे, मुख छोड्थे यसका देउरानी जेठानीहरूले।
अब हिजो के कुरा भयो भने अब रोजी भाउजूको सम्बन्ध त्यो एकचोटि बिग्रिएको थियो, त्यस पछाडि मैले सम्झाएर राखेको हो, फेरि रोजी त खोइ गाउँको कोही केटासँग पहिला जानुभयो भन्ने र पनि भन्नुभयो उहाँले, के हो त्यो वास्तवमा?
अब को केटासँग गए भाइ, युकेमा बस्ने भाइलाई थाहा रहेछ, अब गाउँको कसैलाई थाहा छैन गाउँको होइन।
उसैले जिम्मा लगाइदिनु पऱ्यो।
अब उहाँ बाहिर हुने मान्छेलाई थाहा रहेछ, मलाई मेरो बुढाले पनि भन्नुभएको छैन। अब को केटा गाउँको को के, उहाँले नै त्यो चाहिँ भनिदिनु पर्यो। अनि म यदि गयो भने पनि मेरो छोरी चाहिँ, मैले छोरी हेरेर बसेको छु नि त अहिलेसम्म। म गएको भए त त्यही मान्छेसँग हुनुपर्ने हो नि, म किन फेरि मिडियामा जानु पर्थ्यो? मेरो छोरीलाई अहिलेसम्म हेरिदिनुहुन्न।
श्रीमान यस्तै हुनुहुन्थ्यो पहिल्यैदेखि कि कसरी माया पिरती बस्यो त्यस्तो मान्छेसँग?
खोइ कसरी बस्यो बस्यो, सानै थिएँ, अब सानैमा फोनमा बोल्दा बोल्दै फकाएर लानुभएको। घर गइसकेर, उहाँहरूको घर गइसकेर पनि मम्मीहरूले कति छुटाउन खोज्नु भएको मलाई, उहाँहरूले नै सम्झाएर राख्नुभयो, उहाँकै मम्मीहरूले, नजाऊ अब तिमी गयो भने भोलि मलाई पुलिसले आएर पक्रेर लान्छ, अब आइगयो बस भन्नुभयो। अब म भट्टराईको छोरी, अब उहाँको अरू बुहारीहरू त सबै जातैको हुनुहुन्थ्यो, त्यही भएर होला मलाई यसो गर्नुभएको।
अब के गर्ने त, अब नानी तपाईँले नदिने होला होइन, देवरले त अब लगेर छोडिदिने भए म पाल्छु भन्नुभएको थियो।
अनि देवरले जन्म दिएको नानी हो र त्यो।
देवरले जन्म दिनुभएको पनि होइन, अब उसको बाउले हो भन्न पर्ने। अब
बाउ अगाडि बढेर आउनु पऱ्यो नि।
के भन्छ त बाउले चाहिँ घरमा लगेर छोड्दै भन्दैन?
बाउले घरमा लगेर छोड्दै भन्नुहुन्न, म हेर्छु म हेर्छु मात्रै भन्नुहुन्छ।
के झगडा पनि पऱ्यो बिहान कि?
झगडा त त्यस्तो केही परेन। अब के गर्ने, म त पासपोर्ट बनाएको छु, बाहिर जान्छु, छोरीलाई के गर्ने, हाम्रो कारणले छोरीलाई दुःख नदिउँ, अब के गर्ने, तपाईँ त बाहिर हुनुहुन्छ, अब के गर्ने भन्दाखेरि म हेर्छु छोरी मात्रै भन्नुहुन्छ। म त्यहाँ लगेर हेर्छु, त्यहाँ राखिदेऊ, त्यस्तो केही पनि भन्नु भएन।
अब त्यही त, अब कुरै अलिकति गाह्रो छ क्या। अब तपाईँले अब त्यो काम गरेको होइन भन्नुहुन्छ, अब उताको घर परिवारले गरेको हो भन्नुहुन्छ, तपाईँले चाहिँ फसाइयो भन्नुहुन्छ। अब छोरीको कसम खाएर अब भन्न सक्नुहुन्छ त मैले यो गरेकै होइन, मलाई दोष मात्र लागेको भनेर?
कसम खाएर भन्न सक्छु होइन, म को केटासँग जानेर मैले उयो केही त गरेको छैन त्यस्तो।
तपाईँले त्यसो गरेको होइन। अनि देवरले भन्दै हुन्थ्यो दिउँसैदेखि भाउजू मातेकी थिए त्यो दिन भनेर भन्दै हुन्थ्यो।
देवरले त्यो सुरुचोटि दिउँसै म कसरी मात्ने, म पाहुना खान गएको थिएँ।
उहाँले नै बिर्तामोड लाने ल्याउने गरिदिनुहुन्थ्यो अरे।
देवरले बिर्तामोड लाने ल्याउने त्यो दिन गर्नु भएन। अरू बेला म बिर्तामोडतिर जान्थ्यो, आन्टीहरूकोमा जान्थ्यो, अनि लिन चाहिँ आइदिनुहुन्थ्यो। देवर मेरो श्रीमान गएको 5 महिनामा आउनु भएको थियो देवर। देवर आएरै हो यो सबै थोक भएको, नभए त्यस्तो हामी बिच त्यस्तो केही पनि थिएन मेरो श्रीमानसँग।
त्यो देवरले नै चाहिँ सुरुमा तपाईँलाई फसाउनु खोजेको भन्नु खोज्नु भएको
हजुर, देवरले नै हो, सब देवरले नै गर्नुभयो।
किन किन त्यस्तो देवरले किन मन नपराएर नै मात्रै हो त?
मनै त नपराएको होला नि, अहिले बुझ्दा त्यस्तै त हो नि। अब नानी लगेर छोडिदेऊ भन्नुहुन्छ, म नानी लगेर कसरी छोड्ने? म आमालाई चाहिँ के गर्नुहुन्छ? आमादेखि कसरी छुटाउनुहुन्छ यो सानो नानीलाई?
के चाहिँ गर्ने त, भविष्य अन्यल भयो नानीको।
नानीको अब उसको बाउले के भन्नुहुन्छ? म त मेरो छोरी त म अरूलाई दिन सक्दिनँ, उसकै बाउ खुद आएर म मेरो छोरी मसँगै राख्छु लान्छु भन्नुभयो भने ठिक छ, अरूको हातमा त म दिन सक्दिनँ नानी।
3 वर्षको हुँदाखेरि छोडेर जानुभएको उसको बाबाले त्यति बेला त निकै खोज्थ्यो होला नि त बाबा, होइन र?
त्यतिखेर बाबा अब सानोमा पनि त्यति वास्ता गर्नुहुन्न थियो उसको बाबाले,
किन त त्यस्तो आफ्नो छोरी?
खोइ किन किन त्यति उयो के अरे नानीलाई त्यति उयो गर्नुहुन्न थियो। कति बिरामीहरू हुन्थ्यो, खालि माइतैबाट गर्न पर्थ्यो दबाईहरू पनि। एक रुपियाँ पैसा पनि कमाउनु हुन्न थियो, नानी बिरामी भयो माइतै।
तर ज्वाइँ बाहिर नगइन्जेल मैले नै पालेको छोरी ज्वाइँ नातिनी मैले हेरेको। यो नातिनी जन्मिँदा पनि मैले पैसा पठाएको बाहिरबाट। अब यसमा मेरो के गल्ती छ? मैले के गल्ती गरेँ कि के छ गल्ती मेरो? र कति धेरै सजाय दिनुभएको छ ज्वाइँले। म त ज्वाइँदेखि मन दुखेको छ, अरूसँग मेरो मन दुखेको छैन। यदि म थिइनँ भने मेरो नातिनी र छोरी के हुन्थ्यो होला, कसले हेर्थ्यो? उनीहरूले त्यस्तो बनाएर अब हेरेनन्, चटक्कै हेरेनन्, घरमा पैसा पनि पठाएनन्। अनि म यदि बाहिर थिइनँ भने मेरो छोरी यो नातिनी के हुन्थे? म हो त सम्झिन्छु, म पनि एकल महिला हो, श्रीमान छैनन्, आफ्नो पनि आर्थिक अवस्था कमजोर छ। कि आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ उनीहरूले यस्तो गरेको हो कि फसाएर चाहिँ यिनीहरूलाई बुढाबुढीको मन टाढा पारिदिएको हो कि? तर ज्वाइँले चाहिँ अहिलेसम्म एक शब्द मसँग पनि अस्ति नै बोल्नुभयो, तर त्यस्तो केही भन्नुहुन्न, आमा म आउँछु आउँछु मात्रै भन्नुहुन्छ मसँग। त्यस्तो
बिहे गर्दा चाहिँ के भन्नुभएको थियो ज्वाइँले?
अब बिहे गर्दाखेरि त यिनीहरू भागेर बिहे गरे, अनि भागेर बिहे गरे पछाडि अनि मैले अब सोधेँ नि त, तपाईँहरू मन परापर भएरै बिहे भएको ज्वाइँ भन्दाखेरि मन परापर भएरै बिहे गरेको हो भन्नुभयो।
कुरा त होला नि त पछाडि।
अनि अब जस्तै अब मेरो भिनाजुहरू हुनुहुन्थ्यो, मेरो आफ्नो मान्छेहरू उमेर सानो छ, अब त्यो ज्वाइँ भनेको ठुलो छन् होइन, यिनीहरू अब जात पनि मिल्दैन, तिमी आऊ यिनीहरूलाई उयो गरेर छुट्याइदिउँ, पुलिस केस गरेर छुट्याइदिउँ भन्नुभयो। अनि मैले सोधेँ, यसलाई पनि फोन गरेर सोधेँ, अनि ज्वाइँलाई पनि सोद्धा मन परापर भएर गएको भनेपछि मैले नै भनेँ, अब मन परापर भएर गएको अरे, एउटा लेखान्त पनि होला, छोडिदिनु, अब होस्, अब 14 वर्षकै उमेर भए पनि अब पछि म आएपछि अब जे हुन्छ हुन्छ भनेर अनि त्यतिकै छोडिदिउँ। अनि यो छोरी जन्मिँदादेखि नै मैले छोरी जन्मिनुभन्दा अगाडिबाटै मैले पैसाहरू पठाइराखेको ज्वाइँलाई छोरीलाई। अब त्यति चाहिँ मैले अब गरेको छु। अब त्यो कुरा ज्वाइँले अब बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, अहिले उहाँ कमाउने ठाउँमा जानुभयो। अब मैले पनि फेरि त्यो कान्ना बनाएँ उनीहरूको परिवारले, अब त्यो सबै कान्ना बनाए पछाडि अब छोरीलाई नातिनीलाई नहेर्दा मैले नै पैसा पठाएँ, मैले नै हेरेँ। अब ऋण थियो यिनीहरूको, त्यो ऋण पनि मैले आएर तिर्दिएको छु। अब यति गर्दा मैले यति गर्दा पनि अनि यति परिवारले पेलेको पेले, अब निछोट कुरा के हो त? अब यो गाउँमा गएकै हो भने ज्वाइँ आउन्, त्यो देवर आउन्, ज्वाइँको भाइ आउन्, अब सम्धि सम्धिना नि आउन्, अनि यो निछोट कुरा गरून्। अनि निछोट कुरा गरेर अब यसको गल्ती नै छ भने ठिक छ, अब डिभोर्स गर्छन् भने पनि गरून्। अब यो नातिनीलाई के गर्छन् होइन? अब अझै पनि मैले नै हेरिराख्नु, मैले नै भार खपिराख्नु कि कसो गर्नु मैले?
के रिसाउनु भयो मिडियामा गयो भनेर तपाईँको श्रीमान चाहिँ?
रिसाउनु भयो, किन गयो भनेर भन्नुभयो। अनि तपाईँलाई कतिचोटि फोन गरेको, तपाईँ बोल्नै चाहनु भएन हामीसँग, मैले के गर्नु अब, मेरो उपाय नै केही छैन, यो नानीलाई हाम्रो कारणले नानीको भविष्य नबिगारौँ भनी रिसाउनु भयो मसँग। अनि मिडियाको धम्की दिस् तैँले मलाई पनि भन्नुभयो।
हामी उहाँलाई पनि सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ है। अब सम्भवतः सम्पर्क गरौँला, हामी कुराकानी गरौँला। के भन्न चाहनुहुन्छ त अब आन्टी? अब तपाईँको ज्वाइँले त पक्कै पनि भिडियो हेर्नुहुन्छ, हिजोको पनि भिडियो हेर्नुभयो होला, अब अलिकति मजाले भनिदिनु।
अब मेरो भनाइ त के छ भने अब होइन, जति जे जस्तो भयो, अब सम्बन्धै नराम्रै भयो भने पनि अब त्यस्तो कुराहरूलाई छोडेर अब ज्वाइँ भरिसके ज्वाइँ चाँडै आइदिएदेखि सबै मिल्थ्यो, मिलाइदिएदेखि हुन्थ्यो। हो त्यो मेरो भनाइ चाहिँ त्यही छ। ज्वाइँ आउनै पर्छ र ज्वाइँको अरू परिवारलाई चाहिँ यो नानी कसरी जिम्मा दिनु र यो नानीको लागि भए पनि ज्वाइँ आउनुपर्छ कि अब यो नानी नै कसरी अब उहीँ ज्वाइँ चाहिँ उहाँ बस्ने अनि परिवारले अब त्यो बच्ची घर लगेर छोडिदेऊ भनेर हो त्यसरी धम्क्याउँदाखेरि अब कसरी हामीले यो नानी कसलाई जिम्मा दिनु घरमा लगेर? म त्यत्रो 5-6 महिना बस्दाखेरि घरमा मेरो छोरी र नातिनीलाई अब के कसो छ एकताली फोन गर्नु भएन उहाँहरूले।
घरले त हुँदैन नि त।
अनि कसरी चाहिँ कुन हिसाबमा घरमा लगेर राखिदिनु? अब घरमै लगेर राख्नुपर्छ भने अब ज्वाइँ चाहिँ आउनुपर्छ यहाँ, मेरो भनाइ त्यति नै हो। ज्वाइँ नआइकन मिल्दैन।
तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
म पनि त्यही भन्छु, अब आइदिनु, आइदिएर मिलाइदिनु सबै थोक।
तपाईँलाई श्रीमानको त अझै पनि माया लाग्छ नि है?
माया त लागिहाल्छ नि, किन नलाग्नु, सानै उमेरमा गएँ, माया लाग्छ,
यत्तिको धेरै हेला गर्दा पनि अझै माया गरिरहने त अब श्रीमानलाई।
माया त लाग्छ, अब माया त गर्छु नि। छोरी छ, छोरीको भविष्य बिगार्नु भएन।
नानु तपाईँलाई त बाबाले हिजो हेर्नुभयो नि त होइन? हेर्नुभयो अरे कि बोल्नु भएन त्यो कुरो? भन्नुभयो कि भएन?
भन्नु भएन।
भन्नु भएन? बाबालाई बोलाउनु न त फेरि, हिजो पनि बोलाउनु भयो, बाबालाई नेपाल बोलाउनु पर्छ जसरी भए।
अब यो नानी बिरामी हुन्छ, दबाई औषधि लाग्छ, कति कुरा लाग्छ।
अहिले पेट दुख्यो भन्छ, असाध्यै पेट दुख्यो भन्छ, अब के भएको छ थाहा छैन।
अब ठुलो ठुलो बिमार भयो भने हामीले उपचार गर्नु सक्दैनौँ। अनि ऊ चाहिँ युकेको ठाउँमा, ज्वाइँ चाहिँ युकेको ठाउँमा जाने, अनि युकेमा बस्ने, अनि यता परिवार नहेर्ने, अब के भन्नु? अनि अब यत्रो सुनेर पनि उहाँ लाज पचाएर बस्नुहुन्छ भने अब के भन्नु हामीले, अब के भन्नुहुन्छ हेर्ने दर्शकहरूले पनि? अब हामी त अन्यायमा परेको छौँ।
हुन्छ, अब ठिक छ, अब फेरि हामी भयो भने फेरि पनि कुरा गर्छौँ। तपाईँहरूलाई धन्यवाद है। अब जे हुन्छ अब अगाडि बढौँ, के हुन्छ है। अब आशा गरौँ नेपाल आउनु होला, अब छोरीको भविष्यको निम्ति सोच्नु होला उहाँले पनि है। आशा गरौँ है। धन्यवाद छ तपाईँहरूलाई।
हस्।
नानु bye bye.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.